हेलो फ्रेन्ड्स, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यस भिडियोबाट युट्युब च्यानलमा हामीहरूले हाम्रो युट्युब च्यानलमा कस्टम युआरएल कसरी सेट गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम हाम्रो युट्युब च्यानलमा चाहिँ कस्टम युआरएल सेट गर्नको लागि चाहिँ कम्तीमा चाहिँ 100 सब्सक्राइबर चाहिँ हाम्रो पुगेको हुनुपर्दछ। आउनुहोस्, कसरी कस्टम युआरएल कसरी सेट गर्ने त भन्ने म चाहिँ यहाँलाई यो भिडियोबाट चाहिँ देखाउन चाहन्छु। सो कृपया मेरो भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला अनि यस्तै अन्य भिडियोहरूको लागि कृपया मेरो च्यानललाई subscribe and bell icon press गर्न नभुल्नुहोला। युट्युब च्यानलमा चाहिँ हाम्रो कस्टम युआरएल कसरी सेट गर्ने त भन्ने यहाँहरूलाई देखाउनको लागि म यहाँहरूलाई कम्प्युटरको स्क्रिनतर्फ चाहिँ लैजान चाहन्छु। कस्टम युआरएल सेट हुनुभन्दा पहिला हाम्रो युट्युब च्यानलको युआरएल चाहिँ यस्तो किसिमको चाहिँ देखाउने गर्दछ। सो कस्टम युआरएल चेन्ज गर्नको लागि कम्तीमा च्यानलमा 100 सब्सक्राइबर चाहिँ पुगेको हुनुपर्दछ अनि च्यानलको ब्यानर लोगो चाहिँ राखेको हुनुपर्दछ। सो यो मेरो च्यानलमा चाहिँ 100 सब्सक्राइबर पुगिसकेको छ। म चाहिँ कस्टम युआरएल सेट गर्न गइरहेको छु। त्यसको लागि हामी क्रिएटर स्टुडियोमा गई च्यानलमा चाहिँ क्लिक गर्नुपर्दछ अनि तल सारेर कस्टम युआरएलमा चाहिँ इनेबलमा चाहिँ क्लिक गर्नुपर्दछ। यसरी च्यानल सेटिङमा चाहिँ युआरएलमा चाहिँ क्लिक हेयरमा चाहिँ क्लिक गर्नुपर्दछ। हाम्रो कस्टम युआरएल चाहिँ च्यानलको नियमअनुसार चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्दछौँ। चेन्ज युआरएलमा क्लिक गरौँ। मेरो कस्टम युआरएल चाहिँ चेन्ज भइसकेको छ। www.youtube.com/syangjalihelper चाहिँ भइसकेको छ। एकपटक म क्रिएटर स्टुडियोमा गई च्यानलमा गई आफ्नो कस्टम युआरएल चाहिँ हेर्न चाहिँ गइरहेको छु। ल हेर्नुहोस् है, कस्टम युआरएल चाहिँ इनेबल भइसकेको छ। हामी न्यू ट्याबमा गएर डाइरेक्ट युट्युब च्यानलको युआरएल टाइप गरेर पनि हामी च्यानलको चाहिँ पेजमा चाहिँ डाइरेक्ट जान सक्दछौँ। त्यसको लागि म आफ्नो च्यानलको नेम चाहिँ यसमा कस्टम युआरएल चाहिँ म यसमा चाहिँ राख्न गइरहेको छु। इन्टर गरौँ। यसरी नै हामीले कस्टम युआरएल चाहिँ च्यानलमा चाहिँ बनाउन सक्दछौँ। यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।